कराएर बस्यो, अब 3 वर्ष बाँच्छौ तिमी मर्छौ।
सुन्न यता खातेमा साला कुकुर रवि दाई भनेको यहाँ रिस्टु माम्पाका झाँक्री सुन यता।
अनि बालेनले हार्यो भने गु खान्छु भने तिमीले खायौ त त्यत्रो दुनियाँको अगाडि।
चुप खातेमा साला कुकुर ततै त
तर यस्तो के रवि दाई, तिमीलाई जसले उचालिरहेछन् सुन न रवि
भिखारी हो अहिले म मन्तर
यी काम नलाग्ने हो, यी गाँजाको तालमा, यी गाँजाको
दाई, तिमी एउटा
त जस्तै त हो नि,
तालमा कराउँछ क्या यो बुढा, गाँजाको तालमा।
यो पनि छ नि।
यो उयो यसलाई फालिदेऊ न, उयोलाई, यो गोविन्दलाई फाल न, त्यो काम छैन।
गोविन्द निस्कि त, जा भाइ जा, म्युट हान्दिनँ, म्युट हान्दिनँ, मुजीको काम छैन, जा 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 भाइ जा जा, चिनिस्की फिनिस हो, चिनिस्की फिनिस, आधा रातमा रोएर बसिरहेको छ, जा त्यसको पुती सम्हाल जा।
ए गोविन्द भाग त जा, यसलाई निकालिदिनु। ह्यान्सीलाई लिएर आउँ, ह्यान्सीलाई राम्रो हुन्छ, ह्यान्सीलाई लिएर आउँ, ह्यान्सीलाई आनन्द हुन्छ।
ह्यान्सीलाई जोडौँ त, निस्कि ओए गोविन्द निस्कि, ओ गोविन्द निस्कि, तेरो यहाँ काम छैन, ओए गोविन्द निस्कि, ओ गोविन्द।
यसलाई निकालिदेऊ न। यस्ता भातमारालाई के राख्ने? म ह्यान्सीलाई बोलाइ ल, म ब्याग गरेर आउँछु है, यसलाई फाल्नु त तपाईँ।
ओए कागलाई ल्याउने हो कि जान, कागलाई ल्याउने हो कि जान, कागलाई ल्याउँछ
ह्यान्सी तिमी आऊ न।
पख्ना रविले काग आउँदैछ जान त।
त्यो रविरत्न चुडाल बुढो बाउलालाई पनि नकाट्नु पर्छ अहिले यहाँबाट।
यहाँ तेरो कुरा पनि मिलिरहेको छैन गोविन्दे, त यहाँ त अल्पज्ञानी छ।
यसलाई निकालिदिने हौ यार एकचोटि।
रवि दाई भनेको मुजी राजनीतिमा प्रखर, म भनेको विज्ञानमा प्रखर, प्रकाश भनेको मुजी धर्म र आस्थामा प्रखर, त मुजी गरिब कुलले हो।
ओ रवि दाई, ओ रवि दाई हो, यो भाग्यो भाग्यो, यो गरिबको बच्चा भाग्यो।
ल निस्क्यो निस्क्यो। रवि दाई जे भयो नि मलाई एउटा लेभल त मिलेन नि त दाई यार, लेभल त मिलेन नि त।
त चुप लागे खाते स्टोने फेरि मजाक नगर है मसँग।
अब टक्क दाई सरी के दाई, अघि एउटा कुरामा नरिसाउन दाई, तपाईँ त मनमा त मायै छ नि दाई, दाई कमेन्टले बिच्कायो दाई, मलाई कमेन्टले बिच्कायो कि दाई, सरी के दाई।
बोल्दा बोल्दा मैले झार दिन्छु नि फेरि म त अहिले फेरि बोला। त्यो हरेक कुरा जतिखेर पनि जे पनि मजाक नगर न। त्यो त झाँक्री उसको गोविन्दहरू झगडा गरे म त ठोकिदिइहाल्छ गोविन्दलाई, मसँग त भागिहाल्छ।
तर यी रविरत्न चुडाल बुढो भनेको बौला र गाँजा खाएर टिल भएर बस्दो रहेछन् क्या यी जहिले पनि। तिमी चाहिँ बुढा दाई भन्दा पनि पच्दैन, तिमीलाई दाई भन्दा पचेन क्या।
अहिले झ्यामा छ, चिलमा छ हेर्नु न बुढामा।
म त बाउ जस्तो तपाईँ त बाउ जस्तो मान्छे हो, मैले गाली गर्न नपर्ने हो, बाउ हो मेरो उमेरको तपाईँ त, मैले तपाईँलाई सुहाउँदैन गाली गर्न, तर तिमीले गाली गर्ने बाध्यता बनाउँछौ। म ढोङ्गी रे।
यसको मुखले यस्तो क्या, यसको मुखले जे बोल्छ उसको मुखले बोलेको, त्यसमा मलाई प्रब्लम छैन। यसलाई पनि तिमीहरू जस्तै सुधार केन्द्रमा राख्ने हो। यो ढोल यो झाँक्री हो त, यसले के के मसान खेलाउँछ होइन। यसलाई मैले मेरो घरभित्र दियोमा राखेर शक्ति भनेर
अनि किन होइन ल, किन होइन त, ल ल होइन, अहिले दाजुभाइको कुरा मिलाऊँ न त, ल ल दाजुभाइको कुरा मिलाऊँ न त,
यो बुढोलाई, यो
के कुरा मिलाउँ,
ल के हो समस्या?
बुढोलाई यहाँ सुन्नु ल, म आज यो लाइभमा भन्छु, यो बुढोलाई मोबाइल किनिदिएँ मैले, जुत्ता किनिदिएँ, ज्याकेट किनिदिएँ, त्यहाँपछि यो बुढालाई प्यान्ट किनिदिएँ।
यसको र मेरो के बिग्रेको छ र त मिलाउने है खाते। यसको र मेरो के बिग्रेको छ खाते? ओए किन्दैन भन् फेरि, सुन यसो भन्, यसो भन्, उसले मलाई सुन सुन सुन
ल तिमी उ त्यो कुलको, तिम्रो उ त्यो माथि कुलको देउता छ, बत्ती समाएर कसम खाऊ, म झाँक्री काम छोडिदिन्छु।
सुन्न म भन्दैछु, सुन यता, म सुन यता, यता यता सुन, सुन यता सुन, सुन्न यता।
तिमी माया लागेर लर दिएको हो कि होइन?
मैले चम्मैला भनेको छ प्रकाश झाँक्री मलाई दुईचोटि भेट्न आउँदा एकचोटि जुत्ता ल्यायो, एकचोटि ज्याकेट ल्यायो। त्यो तैँले ल्याएको कुरा म ल्याएको भन्छु कुकुर।
मैले दिएको माया लागेर, किनकि तिमी मान्छे एकदम फरवार्ड बोल्ने थियौ क्या, तर अहिले चाहिँ तिमी ऊ भयो।
अनि त कसरी, अनि त कसरी बोल्दैछस्? तेरो मुखले चाहिँ किन बोलेको त?
पहिला राम्रो थियौ, पहिला रवि चुडाल बुढो राम्रो एकदम मिडियामा, तर अहिले त मामपाका बौला जसरी नाचेर बस्छ नि, पागल जस्तो रे यो बुढो त यार।
म जहिले राम्रो छु, सुने त, त मामपाका धेर बोल्छस्, त मामपाका चुप लाग, हल्ला नगर, हल्ला नगर प्रकाश, यो कुरा नगर,
यो बुढा त वास्तविकमा अहिले त पागल जस्तै भएको रहेछ क्या।
अनि ओ प्रकाश गुरु, ओ प्रकाश गुरु, कसरी झुटो बोल्नुभयो कि मोबाइल किनेर दियो भन्छ, जुत्ता र ज्याकेट मात्र दिएको छ त।
मामपाका कुरा गर्छस्।
यी बुढालाई उहाँ मैले मोबाइलले दिए, मैले ढाँट्दिनँ भगवान् कसम।
मोबाइल खोसेको थियो नि त यो दुर्गे मामासँग मिलेर शर्मिला वाइवाहरूलाई पैसा दिएपछि यिनीहरूले कतिले नरनाथहरूले माफ मागे, माफ मागेपछि मोबाइल किनिदिएको क्या यसले मलाई सिडिओमा गएर।
80,000को मोबाइल लियो यो बुढाले मसँग,
ओ किनिदिएको त रहेछ नि ह्यान्सी ब्रो, किनिदिएको त रहेछ नि, उसले आफै
सिडिओ ओए
मुद्दा हालिदिएर
भन्यो नि त
खाते मेरो
80,000को मोबाइल
मोबाइल किनिदिएको होइन भनेर, किनिदिएको
मोबाइल लुटेको
दिइरह्यो मलाई।
त रहेछ नि, किनिदिएको
थियो नि त यिनीहरूले खाते कुकुर
ए ए
त रहेछ,
नै।
ए बुढा तिमी धर्म
किनिदिएको त हो नि त।
ओए खाते मोबाइल लुटेका थिए यिनीहरूले खाते कुकुर ठुला कुरा गर्छस् खाते क्रिया।
न, ए बुढा तिमी धर्म नछोड, ए रवि बुढा, ए रवि बुढा तिमी धर्म नछोड। मोबाइल पनि मैले पहिलोचोटि किनिदिए हो कि होइन?
होइन यो केसमा त अझै, यो केसमा त अझै यो गुरु सुन प्रकाश, यो केसमा त अझै एकचोटि अदालतमा तिमीहरूको मुद्दा जान्छ नि, म यो ग्रुपलाई त लान्छु नि।
दुईटा किनिदिएँ, दुईटा लयो खुलित्तै।
हेर्न हेर्न
मैले तिमीलाई कुट्न ला भनेर तिमीले मलाई कस्तो
हेर्न
ल अब मिल्ने होइन,
बेइज्जत गर्यौ
कस्तो तेरो नामै लिएको छ त, तेरो र मामाको नाम लिएको छ 10 लाख रुपियाँ उसलाई के अरे दाइलाई पनि पुण्य दाइलाई रोड हान्दा त ठुला कुरा गर्छस्, सबै तेरो नाम आएको छ त
मिल्ने अवस्था के छ त? ल अदालतमा नलगाउँ न त, ल बराबर
कहाँ?
पुण्य दाइको रोड हान्दा पनि।
अनि तिमीहरू जस्तो अपराधी बुढाहरूले हालिदिइहाल्छौ नि त नि, कुखुरा चोर्या पनि बाख्रा चोर्या पनि हाल्छौ।
मलाई के भन्छस्, मलाई के भन्छस्? तेरै बर्थडे सर्डे मनाउने मेरी बुइनी भन्नेहरू नि गएर बोल्थे, धेर बोल्छस्। म कहिले बोलेको छु यस्ता कुरा? कुरा गर्छस्।
पुण्य गौतम तिमी भएर मलाई फसाउन खोजेको अनि रेकर्ड पनि मैले बनाइदिएँ त।
बोल्ने तँलाई के फसाउने, तँलाई के फसाउने त भाइ हो, साउकुस भइकुस।
अनि झाँक्रीलाई केटी लगाएर फसाउन पर्छ, कति लिन्छस् पैसा भन्दै हिँडेको थियौ नि त नि।
चुप
अनि लास्टमा त त्यही केटीले आएर तिमीलाई उल्लु बनाइदिएन।
चुप, त्यो कुरा नगर, त्यो कुरा नगर, त्यो भनेको यस्तो
हो र?
केटी लाउने यिनीहरू मलाई नेपालमा यस्तो बेइज्जत गर्ने कुराहरू, यी बुढाहरू काम छैन नि।
हुन्छ। यस्तो सुन्न झाँक्री, यता सुन्न, त्यस्तो त्यो कहिले पनि हामीले
ए त्यस्तो गर्दैन रवि दाइले, कहाँ त्यतिसम्म गिर्छ हौ, त्यतिसम्म गिरेकोहरू
त्यो छोडिदिएर यसलाई भन्न त, यो झाँक्रीले गल्ती गरेको छ नि त, यसले त मसँग माफ माग्नु पर्छ, म मागेको त।
तर ओ रवि दाई, यहाँ त कुरा त गहिरो निस्क्यो नि त। तपाईँले त भन्नुहुन्छ पुण्य गौतमलाई झाँक्रीले किन, पुण्य गौतमलाई प्रकाशले किन पिट्न पर्ने ल भन्नु गुरु दाई, रवि दाई, पुण्य
तेरो बाउ नबोले फेरि उसको र मेरो कुरामा हेर झाँक्री, कि त तल झर यिनीहरूलाई लिएर जा कि म जान्छु। यिनीहरूले के गर्छन् भने फाइदा लुट्छन् यहाँ, बुझ्यो नि, झगडा बनाउने, यो दुनियाँ नाना भाँती गर्ने काम गर्छन् यिनीहरूले।
ल एउटा गेम, अब हामी गेम चाहिँ खेलौँ, अब हल्ला नगरौँ।
गौतम र प्रकाश भुजेलसँगको के दुश्मनी छ ल भन्नु त, ल हामीलाई बुझाउनु नि त भ्युवरलाई।
यो विचार गर्ने ढोगी, यहाँ त यो टिकटकमा झगडा बनाइदिने अनि पे झाँक्री र रवि चुनाव झगडा गर्दैछन् भन्ने
ह्यान्सी ब्रो, पुण्य र प्रकाशको के दुश्मनी होला भन्नु त?
तिमीले मलाई ढोगी भन्छौ, तिमीलाई म गजडी भन्छु है दाइ।
किन पुण्यलाई पिट्नु पर्यो प्रकाशले? केही छैन नि त छ र।
जेसुकै भन्, तैँले बाँकी राखेको छस् र, तैँले कुन बाँकी राखेको छस् र भन्छु भनेर सोधेको,
मैले त दाइ जस्तो मान्छे म भन्न चाहेको,
ओ रवि दाई,
अब जेसुकै भन्ने।
बाउ जस्तो मान्छे।
रवि दाई, रवि दाई, मैले नबुझेको पुण्यसँग के दुश्मनी थियो र प्रकाशको?
यो प्रकाश गुरु भयो नि। एकछिन एकछिन,
फेरि यो
पुण्यसँग
रवि दाई, ओ रवि दाई, रवि दाई,
प्रकाश हेर, प्रकाश यो स्टोनीलाई झार त खाते, उसको र मेरो कुरा नसोध्न।
रवि दाई, अघि त्यो के भन्छ अरे, कुन आश्रममा चाहिँ तपाईँको केटाहरूले, तपाईँको
के दुश्मनी हुन सक्छ के? पुण्य दाई एकदम सोझो मान्छे।
तिमीहरूको जस्तो टिकटकको होइन, हाम्रो उसको अब झगडा हुन्छ, राजनीति विषयमा हुन्छ, के मन मिल्दैन त खातेलाई चाहिँ के चाहियो?
भाइहरूले।
अमेरिकाको नागरिकता बेचेर बसिरहेछ सोनाती, ठुला कुरा गर्छस् खाते।
ल होइन, सरी दाई, तर पुण्य र तपाईँ र पुण्यले तपाईँलाई चिन्छ? पुण्य त ठुलो मान्छे होइन पुण्य दाई त।
हेर्न यो खाते अब हो यस्तो कुरा गर्छन्, बुझिस् नि झाँक्री। अनि हेर कस्तो दाईहरूको पनि बेइज्जत हुन्छ, तेरो पनि हुन्छ, मेरो पनि हुन्छ।
दाई कस्तो यार, पुण्य गौतम कहाँ, पुण्य गौतमलाई कहाँ तपाईँ यार दाई।
अनि यस्ता खातेहरूसँग बसेर काम छ भन। लु भन अब त आफै झाँक्री, लु भन अब के भन्छ चाहन्छ यो विषयमा तेरा भाइहरू, तैँले जन्माएका पुत्रहरू यस्तो जन्माइस्, त्यही भएर म तँलाई ढोगी भन्छु।
तर दाई, तर एउटा कुरा बुझाउनु नि त लाई, पुण्य गौतम र प्रकाश भुजेलको झगडा के हो दाई?
एउटा गोविन्दे हेर त्यस्तो गाली गर्छ तँलाई नि, हिजो गोविन्दे ठिक छ भन्थ्यो, जान्थ्यो गोविन्दे भाइ, आमामामा के नबोल खाते, नबोल खाते, कुकुर नबोल।
भाइ हो, अझै पनि भाइ हो, सुध्रिन्छ यसो, भाइ हुन् यी सबै भाइहरू हुन् आफ्नो। अब हेर्नु दाइ, तपाईँ जस्तो एउटा वयस्क मान्छे भइसकेपछि
अनि किन झारेको त, किन गाली गरेको त भाइ हो भने गोविन्देलाई?
भाइ, तपाईँले आफ्नै घरबेटीलाई बलात्कार गर्नुहुन्छ भने मैले मेरो भाइलाई दुई चार गाली गर्नु मिल्दैन?
तेरी आमालाई गरेर त तँ जन्मेको त खाते, कुकुरका बच्चा मासला खाते, कुकुरका झाँक्री हाँसेको होइन ढोगी, थुक्का तेरो जिन्दगी।
दाइ यार कस्तो
यो बुढा अनि त्यहाँ तिमीलाई के भनिरहेको छ हेर न त्यहाँ।
सुन्न सुन्न यता, यसले पनि 10-15 लाख, सुन्न, यसले पनि 10-15 लाख खर्च गरेको त्यो मुद्दा हाल्नलाई कम गरे मामा, यो सबै रासपा पुरै लागेका नि, रापरापा सबै लागे, केही खुल्क्याउन सकेनन् केही।
दाइ, सरी कि दाइ, सरी। तर होइन, प्रकाश गुरुको एउटा कम्प्लेन चाहिँ जे भयो भने त्यो रमेश बस्नेतको आइडी उडेन क्या, त्यसमा चाहिँ मलाई अझै दुःख छ। रमेश बस्नेतको आइडी चाहिँ गुरुले उडाउन सक्छेन, त्यो आइडी चाहिँ उड्नै पर्ने आइडी हो त्यो मास
यो तेरो गुरु नै उडिसक्यो मापाका, अब रहँदैन। हेर्न हामी छु मन्त्र गाली गरिदिन्थ्यौँ हेर्न।
उच्च गुरु। ए दाई, तिमी किन माइतीघर मण्डला वरिपरि जान सक्दैनौ? त्यहाँ गएर एउटा कन्टेन्ट उठाउन सक्दैनौ तिमी?
तेरो बाउमा साला, त्यो साला म त्यो लेभलको मान्छे हो म खाते, म राष्ट्रिय लेभलको मान्छे।
भन न, माइतीघर मण्डला कसको हातमा छ भाइ? सुन सुन, माइतीघर
त खाते कुकुर माइती घर मण्डलामा जाने खाते म हो खाते, चुप खाते।
मण्डलाले गाँठिसहरू तान्छ, गाँठिसहरूले पोलिटिक्स तान्छ। खगेन्द्र सुनार त्यहाँ पुगेको छ, नेक्स्ट प्रकाश भुजेल हो।
माइती घर मण्डलामा जाने देखिस् तेरो दाइलाई खाते मलाई साला खाते।
सुन सुन, खगेन्द्र सुनार, आशिका तामाङ थर्ड प्रकाश भुजेल हो, के भन्छौ?
माइती घर मण्डलाको साटो मेरो सबभन्दा सुपरस्टार गुन्डुमा बा छन् राजनेता खाते।
थर्ड सांसद। ल, आशिका तामाङ र खगेन्द्र सुनार गए जस्तो अब हाम्रो गुरुको पालो हो, के भन्छौ तिमी?
महेश दाई छन् मेरो आदरणीय दाई, सम्पूर्ण नेकपा एमाले छ, महापाका काङ्ग्रेस छ।
त्यहाँ ए छन्, म ए देख्यौ देख्यौ तिम्रो आदरणीय दाई मुजी बलात्कारी यहाँ शोभा पाठक यहाँ उफ्रिँदै हिँडेकी छ, त्यस्ता बलात्कारीलाई दाई भन्दै मलाई
खाते कुकुरहरू साला सडकमा जन्मेका अनाथ आश्रममा हुर्केका राष्ट्रियका कुरा गर्छन् पाङतुरेहरू गुहरू साला कुन देशमा छन्?
शोभा ए त्यसले पहिला शोभाले भोगटे भन्दा भन्दा त्यसको फुर्सद छैन मुजी, शोभा पाठकलाई सम्म चुप लाउन सकेको छैन।
ठुला कुरा नगर स्टोनीमा साला बिजिलन्ती खाते।
त्यस्ता भालु त हामीले चिक्दै चुप लगाउँदै गरे हौँ।
होइन हेर प्रकाश, यस्ताले यी नै हुन् क्या झगडा लाउने प्रकाश, बुझ्दैन।
तिम्रो दाइले मुजी आफ्नै त्यस्ता त रमाइलो त हामीले कति गऱ्यौँ गऱ्यौँ दाइ। आइमाईलाई यस्तो हो दाइ, छोरा मान्छे मात्रै छौँ, आइमाईलाई वस्तुको रूपमा युज त हामीले कति गऱ्यौँ गऱ्यौँ मुजी, छोरा मान्छे भएर हो, सम्मान गर्नुपर्छ।
यस्तैले हो जे पायो त्यही बोल्ने। अनि तिमीहरू हामीसँग जोडेपछि यिनीहरूका भ्युहरू आउँछन्,
तर त्यस्ता मुजी शोभा पाठक जस्ता भालुहरूलाई उफ्रिन दिने त्यो के तपाईँको दाइ? त्यस्ता मुजी नेता त्यस्तो हुन्छ
बुझिनस्? लेभल
ओ स्टोन, ओ
सानोतिनो।
बनाएर बस क्या प्रकाश भाइ,
स्टोन, ओ स्टोन,
हजुर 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 शोभा हजुर हजुर
त भाइ होस् होइन।
आजैबाट शोभा म्यामलाई माया गर्न सिक्नु। म शोभा म्यामलाई गाली गर्न मिल्दैन।
होइन, शोभा म्याम चिल हो, शोभा म्याम चिल हो, शोभा म्याम हाम्रो दिदी हो, रविलाई अलि उस्काएको मात्रै हो। शोभा म्याम चिल हो, अहिले हामी शोभा म्यामकै साइडमा हो। चिना छ, पावर स्ट्रक्चर थाहा छ नि गुरु हामीलाई पनि। किन शोभा म्याम फुटेसँग यति लपकै भएकी छन्, किन यताउता चलखेल पाएकी छन्, किन फुटेज पाएकी छन्, कसको कृपा छ,
साथी हो डबल खोलौँ ल, डबल खोलौँ त सबले ट्याप ट्याप गरौँ त। बाफरे हामी
ट्याप ट्याप गर्नुहोस् त, ट्याप ट्याप
कसको
600
गर्नुहोस्।
माया छ, हामीलाई थाहा छ नि गुरु।
छौँ, Tap tap.